हाई, आज चाहिँ म यहाँ केही फरक गरौँ भनेर आएको होइन। अनि फरक चाहिँ के हो भन्नुहुन्छ भनेदेखि आज पढ्न मन लाग्यो कहाँबाट मलाई, यो पनि करले पढ्नुपर्ने हो होइन। अनि आज चाहिँ हामी के पढ्छौँ भन्नुहुन्छ भनेदेखि हजुरहरूले देखि त रहनु भएको होला प्रतिलिपि अधिकार ऐन 2059 भनेर होइन। र यो चाहिँ के को हो, कहाँबाट के पढेको भन्ने जस्तो लाग्छ नि त। अनि यो चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्ट भन्ने बुकको चाहिँ च्याप्टर 3 को सेकेन्ड लास्ट सब युनिट हो होइन। अनि हाम्रो च्याप्टर 3 को नाम चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि वातावरण नियमन अर्थात् कानुनी वातावरण, लिगल इन्भाइरोमेन्टल रेगुलेसन रहेको छ होइन। यस अन्तर्गत आज चाहिँ हामी प्रतिलिपि अधिकार ऐन 2059 पढौँ है त। अब सुरुमा त हामी अब हाम्रो घोकन्ती बानी होइन, घोकौँ ल के रहेछ कुरा बुझौँ। लेखक वा बौद्धिक सर्जकले श्रव्य र दृश्यको रचनाको सृजना गर्दछ। यसरी सृजना गरेको रचनाको प्रतिलिपि निकाल्ने वा प्रकाशन गर्ने एकलौटी अधिकार सर्जक वा लेखकमा निहित हुन्छ। यसलाई नै प्रतिलिपि अधिकार भनिन्छ। प्रतिलिपि अधिकारले सर्जकको रचनालाई सर्जकको स्वीकृति बिना नक्कल गर्न तथा प्रकाशन वा प्रसारण गर्न अरूलाई रोक लगाउँछ। रचनामाथि लेखकको अधिकार संरक्षण गर्नका लागि प्रतिलिपि अधिकार सम्बन्धी ऐन कानुनको व्यवस्था गरिन्छ। अब यो यसरी भटभटाउँदा म केही बुझ्नेवाली छुइनँ होइन, भटभटाउनु जसरी पनि भटभटाइहाल्छ नि अरे क्या। कुरोकानी चाहिँ के हो भनेदेखि प्रतिलिपि अधिकार ऐन 2059 चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि हजुरले बुझि पनि हाल्नुभयो होला। फर इक्जाम्पल होइन, कसैले के आफ्नो आर्टहरू चाहिँ देखाउँछ अनि त्यो आर्टहरू चाहिँ अरू मान्छेले यो मेरो आर्ट हो भनेर त्यो आर्टकोबाट आउने फाइदाहरू लिन्छ। अरू मान्छेहरूले चाहिँ यो मेरो आर्ट हो भन्दै आफ्नो पब्लिसिटी बढाउँछ। तर त्यो जुन रियल आर्टिस्ट छ, त्यो रियल आर्ट बनाउने आर्टिस्ट छ, त्यो चाहिँ ब्याकग्राउन्डमा रहन्छ क्या, त्यो चाहिँ हराउँछ, कहाँ जान्छ जान्छ अब वास्तै छैन, लुक्छ, मर्छ, त्यस्तो टाइपको हुन्छ। त्यो हुनबाट बच्नको लागि चाहिँ कपिराइट एक्ट 2002 सञ्चालनमा ल्याइएको हो, अर्थात् बनाइएको हो। अब हजुरहरू नै विचार गर्नुहोस् न, कुरा के हो भनेदेखि फर इक्जाम्पल मैले एउटा कुनै लेख रचना तयार गरेँ। अब त्यो लेख रचना चाहिँ मैले मजाले कति मेहनत गरेर 2-4 दिन लगाएर अथवा कति दिन लगाएर मैले लेख रचना तयार गरेको छु र मैले चाहिँ मेरो एकजना मिल्ने साथी अथवा अरू कसैलाई देखाएँ भने त्यो मान्छेले चाहिँ अब यो त मैले लेखेको हो भनेर उसले मेरो हुबहु कपी गरेर उसले आफ्नो सोसल प्लेटफर्ममा राख्ने अर्थात् त्यसको चाहिँ कपी बनाएर बेच्ने गर्यो भने त त्यो त मेरो लागि त नराम्रो भयो नि त, मेरो त अधिकारको दुरुपयोग भयो नि त। अनि त्यो मेरो अधिकारको चाहिँ दुरुपयोग नहोस्, मेरो सम्पत्तिको सुरक्षा मैले नै गर्न पाऊँ, मेरो सम्पत्ति कसलाई दिने कसलाई नदिने भन्ने कुरा सुनिश्चित गर्नको लागि चाहिँ कपिराइट एक्ट 2002 बनाइएको हो। र यसले चाहिँ यो कुराको प्रतिबद्धता अर्थात् यो कुरा चाहिँ मजाले सुनिश्चित गर्दछ कि जुन अथर छ त्यो अथरको अधिकार र दायित्व चाहिँ एकदम पारदर्शी होस् के, त्यसमा चाहिँ कुनै केही छल कपट नहोस् भन्ने कुराको चाहिँ यसले बहुत ख्याल गर्दछ। ल अब फेरि सुरु गरौँ है त। प्रतिलिपि अधिकारले सर्जक वा लेखकलाई आफ्नो रचनाको एकल स्वामित्व प्रदान गर्दछ। यहीँ भनिहालेको छ, प्रतिलिपि अधिकारले चाहिँ सर्जक अर्थात् जो क्रिएटर छ त्यसलाई चाहिँ आफ्नो रचनाको एकल स्वामित्व प्रदान गर्दछ क्या। त्यो क्रिएटरले चाहिँ त्यो आफूले क्रिएट गरेको कुराहरू अरूलाई देखाओस् नदेखाओस् डजन्ट म्याटर के। मलाई मन लाग्छ म देखाउँछु, मलाई मन लाग्दैन भने देखाउँदिनँ नि। कुनै सेकेन्ड पर्सन अथवा थर्ड पर्सनले आएर मलाई चाहिँ यो देखा, यो पब्लिस गर भनेर मलाई फोर्स गर्न पाउँदैन। सर्जकले मात्र आफ्नो रचनाको उत्पादन प्रकाशन गरी बिक्री वितरण गर्न पाउँछ। जो क्रिएटर हो त्यसले मात्रै आफ्नो उत्पादनहरू बिक्री वितरण गर्न पाउँछ, अथवा गर्न मन लागेन भने गर्दैन, थन्क्याएर राख्छ। बाकसमा राखे पनि अथवा डढाएर फाले पनि त्यसमा हामीले क्वेसन मार्क चिन्ह क्वेसन मार्क उठाउन पाउँदैनौँ, किनभने यो उसको आफ्नो अधिकारको कुरा हो। मुख्यतया निम्न विषयवस्तुको सर्जक वा लेखकले आफ्नो प्रतिलिपि अधिकार कानुनी तवरले सुरक्षित गर्न सक्दछ। किताब, पत्रिका, लेख, शोधपत्र, अनि अर्को रहेको छ कम्प्युटर सफ्टवेयर र हार्डवेयरका प्रोग्रामहरू, नाटक र सङ्गीत, अनि मूक अभिनय तथा नृत्यकला, चित्र, ग्राफिक, मूर्तिकला, चलचित्र तथा श्रव्य दृश्य कार्य, गीत, सङ्गीत, आर्किटेक्चरल डिजाइन इत्यादि रहेका छन्। म एउटा इक्जाम्पल दिन्छु ल हजुरहरूलाई। कहिलेकाहीँ होइन हामी युट्युबमा अर्थात् टिकटकमा कुनै साउन्डहरू युज गरेर चाहिँ भिडियो बनाएर अपलोड गरिरहेका हुन्छौँ। अनि त्यति बेला कपिराइट इस्यु भनेर चाहिँ नोटिफिकेसन आएको हुन्छ। अनि त्यसले हाम्रो साउन्डहरू म्युट गरिदिने अर्थात् त्यो भिडियो नै डिलिट गरिदिने गर्छ नि। अनि त्यसपछि युट्युबमा त अझ दुई तिनचोटि नोटिस पठाउँछ होला, त्यसपछि के गर्छ मलाई राम्रोसँग आइडिया भएन है। हो, यो चाहिँ के हो भने कपिराइट एक्ट नै सरी यो चाहिँ हाम्रो औथरको अधिकार हो कि यो औथरले चाहिँ अरूलाई पर्मिसन दिएको छैन, मेरो कुराहरूको चाहिँ कपी अरूले नगरून् भनेको हो कि। हो, यो अधिकार चाहिँ औथरसँग सुनिश्चित रहन्छ। अब कुनै कुनै म्युजिक भिडियोहरू होइन अथवा कुनै साउन्डहरूमा चाहिँ हामीलाई कपिराइट लाग्दैन, हामी चाहिँ जसले पनि युज गर्न पाउँछौँ। त्यो चाहिँ के हो भनेदेखि त्यो जुन साउन्डको औथर छ, जुन साउन्ड चाहिँ क्रिएट गरेको छ जुन व्यक्तिले, त्यो व्यक्तिले चाहिँ होइन मेरो यो साउन्डहरू जसले पनि युज गर्न पाउँछ, मलाई केही आपत्ति छैन भनेर उसले त्यो कपिराइटको कुनै पनि रुलहरू चाहिँ अथवा कुनै के उसले भन्दैन क्या, वास्तै गर्दैन, सबैले युज गर्दा हुन्छ भन्छ होइन। त्यो चाहिँ उसको त्यो औथरकै अधिकारको कुरा भयो। अब अधिकारको कुरा भयो भन्दा भन्दै यहाँ अधिकार सँगसँगै दायित्वहरू पनि त रहेका हुन्छन् नि होइन। त्यो दायित्वहरूमा चाहिँ अब जस्तै मेरो अधिकारको कुरा हो भन्दै मैले अश्लील चित्रहरू अथवा अश्लील कुराहरू अथवा समाजलाई हानि पुग्ने कुराहरू चाहिँ मैले पब्लिस गर्न पाउँदिनँ, त्यो चाहिँ मेरो लागि ब्यान्ड हुन्छ र त्यस्तो कुराहरू चाहिँ पब्लिस नहोस् भन्ने कुराको हेक्का राख्नु चाहिँ मेरो दायित्व रहेको हुन्छ। अब हेरौँ प्रतिलिपि अधिकार ऐन 2059 का प्रमुख विशेषताहरू चाहिँ के रहेका रहेछन् है त। एक नम्बरमा छ प्रतिलिपि अधिकारको संरक्षण। कुनै पनि रचनालाई प्रतिलिपि अधिकारको संरक्षण प्राप्त हुनेछ। मौलिक रूपमा प्रस्तुत भएका अनुवाद, संयोजन, क्रमबद्ध संयोजन, रचना वा कृतिहरूको प्रतिलिपि अधिकार स्वतः संरक्षण हुन्छ। यसको अर्थ चाहिँ के हो भने अब कुनै पनि व्यक्तिले के चाहिँ लेखेको छ अरे, केही क्रिएट गरेको छ होइन। फर इक्जाम्पल मलाई कविताहरू लेख्न मनपर्छ, मैले कविताहरूको एउटा बुक लेखेको छु होइन। त्यो बुकको चाहिँ कसलाई पब्लिस गर्ने, कहाँबाट पब्लिस गर्ने, अनि अब यसको कपिराइट राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ ममा मात्रै निहित हुन्छ र यसको चाहिँ अधिकार स्वतः संरक्षण गरिएको हुन्छ। यसले चाहिँ कानुनमै संरक्षण गरिएको हुन्छ। यो अधिकार मैले अरूलाई दिन पाउँछु या पाउँदिनँ भन्ने कुराको अधिकार चाहिँ कानुनमै संरक्षण गरिएको हुन्छ। अब 2 नम्बरमा रहेको छ प्रतिलिपि अधिकार संरक्षण नहुने। अब मैले यहाँ मासतिर भनेको छु प्रतिलिपि अधिकारको संरक्षण हुन्छ भनेको छु भने यहाँ फेरि प्रतिलिपि अधिकारको संरक्षण नहुने किन भनिएको छ भन्ने शङ्का लाग्छ होला, भन्ने कन्फ्युजन आयो होला। अब सुरु गरौँ है त यो किन भनिएछ। कुनै विचार, धर्म, समाचार, सिद्धान्त, अदालत फैसला, प्रशासनिक निर्णय, लोक कथा, उखानलाई समावेश गरिएको रचनालाई चाहिँ प्रतिलिपि अधिकार हुने छैन। अब यसलाई चाहिँ इक्जाम्पल लिएर बुझौँ ल। मलाई इक्जाम्पलमा धेरै विश्वास लाग्छ, त्यही भएर म इक्जाम्पल लिन्छु। इक्जाम्पल लिएर बुझ्नु पर्दाखेरि चाहिँ मेसेजले पनि डिस्टर्ब गर्छ हौ कहिलेकाहीँ त। अब फर इक्जाम्पल होइन, रेडियो नेपालबाट एउटा सूचना प्रसारण भएछ अरे। अनि त्यो सूचना चाहिँ के हो भनेदेखि नेपालमा 7.1 म्याग्निच्युडको भूकम्प आएको छ, जसले गर्दा चाहिँ धेरै भौतिक संरचनाहरू ध्वस्त भएका छन् भन्यो अरे। अनि त्यही सूचनालाई मोडिफाई गरेर कान्तिपुरले चाहिँ के भन्यो अरे भने नेपालमा 7.1 म्याग्निच्युडको भूकम्प आएको छ, जसको केन्द्रबिन्दु चाहिँ सिन्धुपाल्चोक रहेको छ, त्यहाँ भएका सयौँ घरहरू, सयौँ भौतिक संरचनाहरू ध्वस्त भएका छन् अनि दर्जनभन्दा बढी मानिसहरूको मृत्यु भएको छ भने धेरै मानिसहरूको जनजीवन अस्तव्यस्त भएको छ भनेर कान्तिपुरले भन्यो अरे। अब इमेज एफएम अथवा इमेज टिभी समथिङ के छ त्यसले चाहिँ के भन्यो अरे भनेदेखि नेपालमा 7.1 म्याग्निच्युडको भूकम्प आएको छ, जसको केन्द्रबिन्दु चाहिँ सिन्धुपाल्चोक रहेको छ, त्यसले चाहिँ सयौँ भौतिक संरचनाहरूलाई क्षति पुर्याएको छ, दर्जनौँ मानिसहरूको मृत्यु भएको छ भनेर समाचारहरू प्रसारण गर्यो। अब यसमा चाहिँ रेडियो नेपालले म कपिराइट लगाउँछु, कपिराइट एक्ट अन्तर्गत तँलाई कानुन लगाउँछु, तैँले चाहिँ कानुन विपरीत काम गरिस् भनेर भन्न मिल्दैन, किनभने यो समाचार हो, समाचार सबैलाई पुर्याउनु पर्छ। समाचार कुनै एक व्यक्तिको मात्र अथरमा रहेको हुँदैन। हजुर। ओके, अब अर्को तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के छ भन्नुहुन्छ भनेदेखि तेस्रो नम्बरमा दर्ता अनिवार्य नहुने भनिएको छ। यसको अर्थ के हो? अब प्राय हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भनेदेखि कुनै पनि संस्था अथवा कुनै पनि के भन्छ अब भन्ने आएन कि यसमा चाहिँ दर्ता अनिवार्य हुन्छ भन्नुहुन्छ कि। फर इक्जाम्पल एउटा क्याफे सञ्चालन गरियो भने पनि त्यो क्याफेको बोर्ड राखेको छ भने पनि त्यसको लागि चाहिँ दर्ता गर्नुपर्छ कि। दर्ता नगरिकन चाहिँ के हुँदै हुँदैन भन्ने मेन्टालिटी रहेको हुन्छ होइन। हामीमा चाहिँ एउटा सानो क्लबै बनाउँ न त है। फर इक्जाम्पल हामी सानोमा हुँदाखेरि बाल क्लब भनेर चाहिँ सञ्चालन गरेका थियौँ होइन। त्यो बाल क्लबको पनि हामीले दर्ता गर्नु पर्थ्यो कि, त्यो दर्ता नगरिकन हुँदैन थियो। त्यस्तै सानो सानो कुराहरूको पनि दर्ता गर्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी रहेको छ। तर यहाँनिर चाहिँ सबै कुराहरूमा दर्ता गर्नुपर्छ भन्ने जरुरी छैन। हेरौँ ल यहाँ के लेखिएको छ। यस ऐन बमोजिमको अधिकार प्राप्त गर्न कुनै पनि रचना, ध्वनि अङ्कन, प्रस्तुति वा प्रसारण दर्ता गराउन अनिवार्य हुने छैन। तापनि कुनै रचना, ध्वनि अङ्कन, प्रस्तुति वा प्रसारण स्वेच्छाले दर्ता गराउन चाहेमा रजिस्ट्रार समक्ष निवेदन दिई दर्ता गराउन सकिनेछ र दर्ता सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। अब यहाँ के भनिएको छ भने कसैले गीत निकाल्यो अरे होइन, अथवा कसैले गीत कम्पोजिसन गर्यो अरे, कम्पोज गर्यो अरे होइन, अब त्यसको चाहिँ म दर्ता गराउँछु भन्न चाहिँ दर्ता गराउनै पर्छ भन्ने चाहिँ कुनै रुल छैन। अब मैले एउटा स्टुडियो खोलेँ अरे होइन, फर इक्जाम्पल XYZ studio खोलेँ। अब म त्यो स्टुडियो दर्ता गराउनै पर्छ, मैले नगरी हुँदै हुँदैन भनेर म प्रेसरमा आएर चाहिँ त्यो हडबडाउने अथवा म दर्ता गर्छु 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 भनेर कुद्ने चाहिँ मैले गर्नु पर्दैन, किनभने यो कानुनले भनेको छैन। तर मलाई मेरो स्टुडियो दर्ता गर्नु छ, मलाई मेरो स्टुडियो दर्ता नगरिकन मलाई चित्तै बुझेको छैन, म दर्ता गर्छु, म जसरी पनि दर्ता गर्छु भन्ने लाग्छ भने म चाहिँ रजिस्ट्रार समक्ष एउटा मेरो यो XYZ studio चाहिँ दर्ता गराउनु छ गराउँछु भन्दै अब के के प्रोसेस हो त्यो प्रोसेस पुरा गराएर एउटा निवेदन दिनुपर्छ र दर्ता गराउनु पर्दछ र दर्ता सम्बन्धी कार्यविधिहरू चाहिँ त्यहाँ तोकिए बमोजिम हुनेछ। अब जाउँ अर्को आर्थिक अधिकारमा। रचनाको उपयोग, परिमार्जन, संशोधन गरी आर्थिक लाभ पाउने अधिकार रचयिता वा प्रतिलिपि अधिकारको धनीलाई मात्र हुनेछ। अब यसको पनि इक्जाम्पल लिउँ। फर इक्जाम्पल मैले एउटा कविताको सङ्ग्रह पब्लिस गरेको छु। अब त्यो कविताको सङ्ग्रह पब्लिस गर्दाखेरि केही सर्टेन पैसाहरू इन्कम त आउँछ, मान्छेले किन्यो भने मन परायो भने त्यसबाट केही इन्कम त आउँछ नि त। त्यो इन्कमहरूको उपयोग अथवा त्यो मैले पब्लिस गरेको सङ्ग्रह छ त्यसलाई म परिमार्जन गर्न चाहन्छु, त्यसलाई म मोडिफाई गर्न चाहन्छु अथवा त्यसलाई म चेन्ज गरिदिन चाहन्छु भने पनि त्यसको अधिकार ममा मात्रै रहनेछ, अरू सेकेन्ड पर्सन थर्ड पर्सनमा त्यो अधिकार रहने छैन। अब अर्को हाम्रो छ नैतिक अधिकार। नैतिक अधिकारभित्र पनि हाम्रा विभिन्न कुराहरू पर्दछन्, जस्तै कि आर्थिक अधिकार, नैतिक अधिकार, प्रस्तुत गर्ने अधिकार, श्रव्य दृश्य रेकर्डिङ गर्ने अधिकार र प्रसारण गर्ने अधिकार। अब आर्थिक अधिकार भन्नाले चाहिँ हामीले त्यसबाट कति इन्कम लिन सक्छौँ भन्ने कुराहरू सुने। अब म इन्कमै लिन्न भन्न पनि म पाउँछु, तर मलाई सर्टेन लाभ चाहिन्छ, मलाई सर्टेन इन्कम चाहिन्छ भन्न पनि मैले पाउँछु। अब नैतिक अधिकारको कुरा रह्यो। नैतिक अधिकारको कुरा रहँदै गर्दा मैले पब्लिस गरेको कुराहरू चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने छन् कि, सोसलमा हानि हुने कुराहरू छन् कि, सोसल इन्भाइरोमेन्टलाई चाहिँ पुरै ड्यामेजै गर्ने कुराहरू छन् कि होइन, सोसल इन्भाइरोमेन्टलाई चाहिँ इन्क्रिज गर्ने एकदम राम्रो सकारात्मक कुराहरू छन् कि, त्यो सबै चाहिँ यस नैतिक अधिकारभित्र पर्दछ र प्लस नैतिक अधिकार सँगसँगै दायित्व पनि हुन्छ भन्ने हामीले कहिल्यै भुल्नु हुँदैन। हामीले कस्तो चाहिँ कुराहरू पब्लिस गर्ने, कस्तो कुराहरू चाहिँ सोसाइटीमा ठिक छ, सोसल इन्भाइरोमेन्टमा ठिक हुन्छ भन्ने कुराहरूको सुनिश्चित गर्ने अधिकार चाहिँ हामीमा निहित रहेको हुन्छ।
प्रस्तुत गर्ने अधिकार। अब मैले कुनै कृतिहरू बनाएको छु, मलाई एकदमै धेरै मन परेको कृतिहरू छ अनि म तर कसैलाई देखाउँदिनँ, मलाई अरू सेकेन्ड पर्सनलाई देखाउने मन छैन भने त्यो मेरो अधिकार हो। कुनै सेकेन्ड पर्सनले देखा देखा भनेर जबरजस्ती गर्न पाइँदैन। तर यो साथी साथीमा त चल्दैन नि, ए यो के हो देखा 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 भनेर झन् घुसेको घुसै गर्छ नि, त्यस्तो गर्न चाहिँ पाइँदैन। यो मेरो अधिकारको कुरा हो, अर्थात् जो अथर हो त्यो अथरको अधिकारको कुरा हो। अब अर्को रहेको छ श्रव्य दृश्य रेकर्डिङ गर्ने अधिकार। मैले क्रिएट गरेको कुनै कुराहरू छ, कुनै रचनाहरू छ, त्यसलाई चाहिँ भिडियो अडियोको रूपमा प्रस्तुत गर्ने नगर्ने भन्ने अधिकार चाहिँ ममा मात्रै रहेको छ। अरू कुनै सेकेन्ड पर्सन अथवा थर्ड पर्सनले आएर मलाई फोर्स गर्न मिल्दैन। प्रसारण गर्ने अधिकार। अब मैले चाहिँ कुन तरिकाले प्रसारण गर्छु अथवा म प्रसारण गर्दिनँ, अरूलाई देखाउँछु अरूलाई देखाउँदिनँ भन्ने कुरा ममा रहेको हुन्छ। त्यो अरू कुनैले भन्न अथवा अरू कुनैले यस्तो गर उसो गर भनेर मलाई फोर्स गर्न मिल्दैन। अब अर्को रहेको छ प्रतिलिपि अधिकार संरक्षणको अवधि। यस ऐन बमोजिम रचयितालाई प्राप्त आर्थिक र नैतिक अधिकार रचयिताको जीवनभर र निजको मृत्यु भएमा मृत्यु भएको वर्षबाट 50 वर्षसम्म संरक्षित हुनेछ भनिएको छ। यसको अर्थ के हो भने, यसको अर्थ त के भन्नु बुझि नै रहनु भएको छ होइन। यस ऐन बमोजिम रचयितालाई प्राप्त यस अनि यसबाट चाहिँ हामीलाई प्राप्त भएको जुन मैले अघि भने नि इन्कम भयो, प्रफिट भयो अथवा नैतिक अधिकार सम्बन्धीको कुराहरू भयो, त्यो मान्छे बाँचुन्जेलसम्म चाहिँ उसलाई त्यो कन्टिन्यू भइरहन्छ होइन। चाहे त्यो 100 वर्ष बाँचोस्, चाहे 200 वर्ष बाँचोस्, चाहे 10 वर्ष बाँचोस्, चाहे 20 वर्ष बाँचोस् होइन, डजन्ट म्याटर, त्यो ऊ बाँचुन्जेलसम्म त्यो कन्टिन्यू रहिरहन्छ। बट कुनै न कुनै दिन त्यो मान्छे मर्छ, नमर्ने त कोही हुँदैन संसारमा। त्यो मान्छे मरेको खण्डमा, त्यो मान्छे मरेको दिन वर्षबाट चाहिँ गन्ती सुरु गरेर 50 वर्षसम्म चाहिँ त्यो कपिराइट चाहिँ कपिराइटको जुन उसले के के गरेको छ त्यो सबै चाहिँ संरक्षित हुन्छ। कसलाई के देखाउने, कसलाई नदेखाउने, के गर्ने भन्ने कुराहरू चाहिँ सबै संरक्षित सुरक्षित हुन्छ र 50 वर्षपछि चाहिँ त्यो खारेज भएर जान्छ। अब अर्को रहेको छ संरक्षित अधिकारको उल्लङ्घनको प्रयोग। कसैले विभिन्न कार्य यहाँ दिएका कार्यहरू बमोजिम कार्य गरेमा यस ऐन बमोजिम संरक्षित अधिकार उल्लङ्घन गरेको मानिनेछ। आफ्नो हक नपुग्ने रचना वा ध्वनि अङ्कनको प्रतिलिपिहरू उत्पादन गरी बिक्री वितरण वा सार्वजनिक गर्न पाउने छैन। अब कुनै मान्छेले चाहिँ के गर्यो भनेदेखि एउटा पुस्तक लेख्यो अरे होइन, अनि त्यो पुस्तक लेखेर पब्लिस गर्यो अरे, तर उसले चाहिँ के भन्यो अरे यो भने यो मेरो हो, मैले पब्लिस गरेको हो भन्यो अरे, तर प्रमाण चाहिँ पुगेन अरे क्या, यो उसकै किताब हो भनेर प्रमाण पुर्याउन सकेन अरे। अब मिटिङ बस्यो अरे होइन, 4-5 जना मान्छे मिटिङ बस्यो अरे, अनि अब उसलाई त्यो किताबमा लेखेको कुराहरू सोध्यो अरे, अब यहाँनिर यस्तो यस्तो लेखिएको छ, यसको अर्थ के हो भनेर सोध्यो भने ऊ बुझाउन सक्दैन, उसलाई थाहा छैन, यति पेजमा यस्तो लेखिएको छ, यसपछि के हुन्छ भनेर कसैले भन्यो भने त्यो त्यसपछि के हुन्छ उसैलाई थाहा हुँदैन। त्यस्तो अवस्थामा त यो बुक कसैले लेखेको भनेर त स्योर हुन सकिँदैन नि त। त्यो अवस्थामा चाहिँ यो ल चाहिँ लाग्छ, यो एक्ट चाहिँ लाग्छ त्यो मान्छेमाथि है। अब 8 नम्बरमा रहेको छ संरक्षित अधिकारको उल्लङ्घन। कसैले संरक्षित प्रतिलिपि अधिकारका उल्लङ्घन गरेमा त्यस्तो उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। त्यसरी प्रकाशन वा 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। त्यसरी प्रकाशन वा पुनरुत्पादन गरेको वा वितरण गरेको वा पुनरुत्पादन गर्न प्रयोग गरेका सामग्रीहरू पनि जफत हुनेछ। यसमा त के बुझाउनु, बुझि नै हालिन्छ होइन। अब अर्को रह्यो क्षतिपूर्ति। अब अधिकारको उल्लङ्घन गरिसकेपछि त जुन त्यो अथरलाई घाटा लागेको छ होइन, त्यो घाटा त भरपाई गर्नु पर्यो नि त। त्यो भरपाई गर्नुको लागि चाहिँ क्षतिपूर्ति पनि यहाँ समावेश गरिएको छ। अब यहाँ के भनेको छ भने संरक्षित अधिकारको उल्लङ्घन गर्ने व्यक्तिबाट प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई परेको नोक्सानीको क्षतिपूर्ति समेत भराइदिनु पर्नेछ। ल, अब यो त रह्यो हाम्रो कपिराइट एक्ट 2002 को क्यारेक्टरिस्टिक्सहरू। अब आज हामी कहाँ जाउँ भनेदेखि वैदेशिक रोजगारीमा पनि जाने हो त।
जाउँ जाउँ, ठिक छ ठिक छ, यति नै गरौँ ल।